इन्डिया सकेसम्म चाहिँ त्यो सीमा विवादमा चाहिँ पर्न चाहँदैन, किनभने मिचेको त उसले छ नि त, सीमा मिचेको त प्रष्टै छँदैछ। प्रधानमन्त्रीले चाहिँ बेलायतलाई चाहिँ समावेश गराउने भनेपछि नक्सा उनीहरूसँग छँदैछ, सीमाङ्कन त उनीहरूले राम्रोसँग गरिदिन्छन् नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि इन्डियनहरू मात्रै अहिले के हो भन्दाखेरि चाहिँ थप डिजास्टर नहोस् भनेर यो सरकारसँग सम्बन्ध विस्थापित गर्नको लागि चाहिँ उनीहरूले विभिन्न च्यानलहरू प्रयोग गर्ने क्रममा चाहिँ रवि लामिछानेजी पनि एउटा च्यानल हो, एउटा त्यो हो। अब इन्डियामा पनि अमेरिकनहरू त अब जबरजस्त रूपमा चाहिँ खेलिरहेको छ नि त। उनीहरूलाई एउटा डर के छ भन्दाखेरि चाहिँ नेपाल चाहिँ यसरी नै चाहिँ अगाडि जाने होइन, जसरी चाहिँ जेनजी मुभमेन्टबाट चाहिँ नेपालको चाहिँ जुन सत्ता परिवर्तन नै भयो भनौँ न, सत्ता परिवर्तन भयो, भारतमा पनि चाहिँ त्यही प्रवृत्तिको चाहिँ घटना भइहाल्छ कि, किनभने बङ्गलादेशबाट नेपाल, नेपाल हुँदै अब इन्डिया छिर्ने क्रम हो नि त त्यो। त्यसले गर्दाखेरि त्यो घटनाहरू नहोस् भन्नको लागि पनि कम्तीमा नेपाल सरकारको चाहिँ सँग सम्बन्ध राम्रो भयो भने नेपालबाट चाहिँ सम्भावित हुन सक्ने चाहिँ जुन जेनजी मुभमेन्टको चाहिँ एउटा स्पिरिट हो नि, त्यो स्पिरिटलाई चाहिँ केही हदसम्म रोक्न सकिन्छ भन्ने खालको एउटा इन्डियन बुझाइ पनि हुनसक्छ। किनभने त्यहाँ कक्रोच जन्मिसकेको छ, कक्रोचले पनि एक खालको क्याम्पेनहरू गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ इन्डियनहरू चाहिँ मोर डिफेन्सिभ भइरहेको पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि सम्बन्ध ठिकठाकसँग नेपाललाई चाहिँ राख्न सकियो भने फर्दर उसको चाहिँ नेसनल सेक्युरिटीमा चाहिँ त्यस्ता खालका चुनौतीहरू नआउलान् कि भन्ने खालको चाहिँ इन्डियनहरूको बुझाइ हुनसक्छ त्यो चाहिँ। त्यसले गर्दाखेरि इन्डियनहरू मोर डिफेन्सिभ भएको कारणले गर्दाखेरि नै वास्तवमा चाहिँ सम्बन्ध स्थापित गर्नुतर्फ र नेपालसँगको सम्बन्धलाई चाहिँ सामान्यीकरण गर्नु पर्ने परिस्थितिमा चाहिँ उनीहरू पुगेको हो। र त्यो एउटा के हो भन्दाखेरि चाहिँ इन्डियनहरूको नेपालप्रतिको चाहिँ सद्भाव भन्दा पनि चाहिँ उनीहरूको बाध्यात्मक स्थिति हो। सद्भाव त चाहिँ इन्डियनहरूको नेपालप्रति खासै देखिएन नि त। इन्डियनहरू त पाएसम्म चाहिँ नेपाललाई चाहिँ त्यो हेप्ने नै काम गरे नि त। हामीले इतिहासदेखि हेर्दै आउने हो भने पनि विशेष गरेर 2007 सालपछिको चाहिँ नेपालको परिवर्तन र अनि नेपालमा भएको चाहिँ जुन राजनीतिक चाहिँ घटनाक्रमहरू छ त्यहाँ त कहीँ न कतै चाहिँ इन्डियनहरू त देखिन्थे नि त, भने मतलब संलग्न हुन्थे। अब नेपाल मामलामा चाहिँ कुनै पनि कुरामा चाहिँ संलग्नता नहुने परिस्थिति पनि निर्माण हुन सक्छ। त्यसै त्यस्तो परिस्थितिमा त चलखेल गर्न पाइँदैन नि त। अनि चलखेल गर्न नपाउनु भएपछि त इन्डिया मोर डिफेन्सिभ हुने भएको कारणले गर्दाखेरि सम्बन्धलाई चाहिँ एकचोटि चाहिँ पुनर्परिभाषित गर्नु अथवा चाहिँ सम्बन्धलाई चाहिँ स्थिर रूपमा चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने मान्यताका साथ चाहिँ अगाडि बढे जस्तो चाहिँ लाग्छ। होइन, इन्डियाको एउटै मात्रै विकल्प छ कि नेपालको सरकार नेपाली राज्य सत्तासँग उसले एक खालको समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। द्वन्द्वबाट त्यो सम्भवै छैन।
भनेको अब के गर्छ त यो सिमानाको सन्दर्भमा, जस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा, यसमा हामीले अनौठो पनि मान्नु पर्दैन र त्यो ढङ्गले सोच्नुपर्ने अवस्था पनि आउँदैन। इन्डियालाई थाहा छ त्यो कुरा, हामीले नेपालको जमिन मिचेको नै हो, कालापानी, लिपुलेख, लिम्पियाधुराको जमिन हामीले मिचेको नै हो। कालापानी महाकाली सन्धि गराउनुको उद्देश्य नै त्यही थियो। नेपालमा चाहिँ अमेरिका पश्चिमाहरूसँग मिलेर माओवादी द्वन्द्व गराउनुको उद्देश्य नै त्यो थियो, राजतन्त्र फाल्नु थियो। ती कुराहरू त स्वयं उनीहरूले नै बाहिर ल्याइसकेका छन् नि। यो परिस्थितिमा चाहिँ अब इन्डियाले के गर्छ त भन्ने कुरा छ कि यसको परिणाम चाहिँ के आउँछ भन्ने कुरा छ।
पहिलो कुरा त इन्डियनहरूको पोलिसी फेलर भएको छ, परिणाम त सकारात्मक आउँदै आउँदैन, यो कुरा स्पष्ट हो। इन्डियनहरूको छिमेकी पोलिसी फेलर भएको स्थिति छ आजको मितिमा, जसले गर्दाखेरि उसको न श्रीलङ्कासँग राम्रो सम्बन्ध, न त बङ्गलादेशसँग, इभन नेपालसँग पनि भएन नि त। त्यो के हो भन्दाखेरि इन्डियनहरूको जुन चाहिँ सोच चिन्तनले काम गरेको छ नि, देश त ठुलो हो, सामर्थ्य पनि होला, तर सार्वभौम चाहिँ सत्ता बराबर हो भन्ने कुरा चाहिँ उनीहरू अझ रियलाइजेसन गर्न चाहिरहेको छैन। र नेपाल जस्तो सानो राष्ट्रलाई चाहिँ जसरी पनि चाहिँ हेपेर थिचेर भए पनि चाहिँ आफ्नो चाहिँ रणनीतिक स्वार्थहरू सिद्ध गर्नुपर्छ भन्ने खालको जुन मान्यता हो, त्यो मान्यतामै समस्या छ। त्यो भएकोले इन्डियनहरू अलि बेसी अत्तालिएको हो भन्ने कुरामा चाहिँ त्यति धेरै दुविधा छैन। अनि त्यति भन्दै गर्दा के नेपाललाई चाहिँ राम्रो छ त? प्रश्न यहाँनिर हो। नेपाललाई त्यो गर्दाखेरि पनि नेपाललाई नै चाहिँ हित छैन। नेपाललाई हित त त्यति बेला हुन्छ जति बेला चाहिँ उसले छिमेकी राष्ट्रहरूसँग चाहिँ एउटा सन्तुलित सम्बन्ध चाहिँ कायम गरिएको होस्, जहाँ द्वन्द्व अत्यन्त न्यून होस्, सौहार्दता धेरै होस्। त्यस्तो भयो भने हामी जस्ता साना राष्ट्रहरू जो दुईवटा चाहिँ भीमकाय मुलुकको बिचमा छौँ, हाम्रो चाहिँ सस्टेनेबिलिटी चाहिँ सहज भएर जान्छ। अन्यथा हामीले पनि कसैको भुइँ चढेर चाहिँ छिमेकीहरूलाई चाहिँ चिढ्याउने, जिस्क्याउने र चाहिँ हेप्ने कामहरू गर्नु हुँदैन। त्यो गरियो भने फेरि यो देश फेरि प्रयोगशालाका प्रयोगशाला मात्रै रहिरहन्छ। आज इतिहासको चौबाटोमा रहेको नेपाल प्याराडाइम सिफ्टको स्थितिमा छ। यदि ठिक ढङ्गबाट व्यवस्थापन गर्न सकियो हामी अगाडि जान्छौँ, सकिएन भने त त्यो नै ब्याकफायर भएर चाहिँ आफूलाई सकाउनु पर्ने परिस्थिति पनि त आउन सक्छ नि। त्यहाँ सम्भावनाहरू दुइटै छन्। तर अहिलेको चाहिँ जुन एउटा जटिल चाहिँ जुन भू राजनीतिक परिस्थिति छ, वैश्विक भू राजनीति भनौँ, नेपालको भू राजनीति भनौँ, हामी अलि बेसी चाहिँ वेस्टर्नतिर विशेष गरेर अमेरिकनहरूतिर टिल्ट भयौँ कि त्यो हुँदै गर्दाखेरिमा चाहिँ हाम्रा छिमेकीहरूलाई चित्त बुझेको छैन कि, अथवा चाहिँ हामीले चाहिँ जे जति चाहिँ इन्डियालाई डिफेन्सिभ हुने काम, चिनलाई डिफेन्सिभ हुने काम चाहिँ गरिरहेका छौँ, यो अरू कसै शक्तिको आडमा गरिरहेको हो भन्ने कुरा चाहिँ उनीहरूले नबुझ्या हो र? बुझेको छ नि। त्यस कारण चाहिँ चिनियाहरू अमेरिका मार्फत नै चाहिँ के हो त भन्दाखेरि नेपाल मामलालाई चाहिँ ह्यान्डल गरिरहेको स्थिति छ र चिनियालाई अप्ठ्यारो पार्ने, नेपालबाट अप्ठ्यारो पार्ने काम सम्भवतः डोनाल्ड ट्रम्पले पनि गर्न दिँदैनन्। किन भन्दाखेरि उनीहरूको त पुरानो चाहिँ त्यो सम्बन्ध हो नि त, त्यो सम्बन्धहरूको चाहिँ निरन्तरता खोजिरहेको हुन्छ र वेस्टर्नहरू इन्डियनलाई चाहिँ कसरी डिफेन्सिभ बनाउनु भनेर निरन्तर रूपमा चाहिँ क्रियाशील पनि भएका हुन्छन्। हामीले 2072 सालको संविधानको जुन घोषणा गऱ्यौँ नि, के हाम्रो आफ्नो तागतले मात्रै हामीले गरेका थियौँ र? संविधान सभा हामीले देखेका होइन, त्यसपछिको संसद हामीले देखेका होइन, त्योभन्दा पछाडिको अहिले संसद पनि हामीले देखिरहेका छौँ नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि यो सबै के हो त भन्दाखेरि अहिलेको चाहिँ जुन वैश्विक भू राजनीति छ, वैश्विक अथवा चाहिँ ग्लोबल चाहिँ जुन पोलिटिकल ट्रेन्ड छ, त्यो पोलिटिकल ट्रेन्डको रिफ्लेक्सन चाहिँ आज इन्डिया भारत रिलेसनमा पनि देखिरहेको छ अथवा इन्डिया नेपाल रिलेसनमा पनि त्यो कुराहरू चाहिँ देखिरहेको छ। र यसले के कुरालाई सङ्केत गरिरहेको छ भन्दाखेरि चाहिँ हाम्रो शासक प्रशासकहरूमा चाहिँ त्यो एउटा मेजोरिटी नआएको प्रष्टै देखिएको छ भने दोस्रो के हो त भन्दाखेरि कम्तीमा पनि हामीले हाम्रो इतिहासलाई त हेर्नु पर्यो नि त, हाम्रो धरातलीय यथार्थ र जगलाई पनि त हेर्नु पर्यो नि त। त्यो जगलाई नै क्रस गर्ने यदि हामी काम गर्छौँ भने सच्चा रूपमा चाहिँ हामीले राष्ट्रको लागि काम गरेको ठहर्ने छ र प्रश्न पनि सँगसँगै उठिरहेका छन्।
अब नेपालको आजको यो जे सन्दर्भ छ, जेनजी मुभमेन्ट भयो, चुनाव भयो, त्यसपछि बालेन नेतृत्वको सरकार बन्यो, त्यो पनि झन्डै 2/3 नजिकको सरकार। यो सरकारप्रति धेरै ठुलो आशा अपेक्षा पनि देखिन्छ। त्यो सँगसँगै सरकार बालेन शाहले चाहिँ प्रधानमन्त्रीको रूपमा शपथ खाइसकेपछि यो 2 महिना बिचको जे गतिविधि उनका चाहिने कार्य हेर्ने हो भने बालेन शाहले त साँच्चै गर्छन् कि भन्ने मानिसमा त्यो एउटा आशा पनि र केही केही त्यसका ऊर्जाहरू पनि देखिन्थे। तर उनले यो इन्डियाको र नेपाल बिचको सिमानाको विषय, जग्गाको विषय इन्डियाको पक्षमा रहेर बोलिसकेपछि झस्किएका छन् अहिले नेपालीहरू। ओहो, बालेन शाह त के हो के हो, हाम्रो मान्छे हो कि भन्ने लागेको थियो, नेपालकै हितमा रहेर काम गर्छ कि भन्ने पनि लागेको थियो। शङ्काको घेरामा चाहिँ अहिले राख्न थालेका छन् बालेन शाहलाई। अब यो परिस्थितिमा यो जो झन्डै 2/3 नजिकको सरकार छ, नेपालको इतिहासमा कुनै पनि सरकार 5 वर्षसम्म टिकेको छैन। यो 5 वर्षसम्म जान्छ कि जाँदैन, यसले के के काम गर्छ, धेरै कुराहरू अहिले सञ्चार माध्यममा आएका छन्। बढीमा गए 6 महिनासम्म अथवा कार्तिकसम्म यहाँ त धेरै ठुलो उथलपुथल हुनेवाला छ, वास्तविक चिजहरू त बिस्तारै खुल्दै जानेवाला छन्। अहिलेसम्म नेपालीहरू भ्रममा थिए, यो खालको कुरा पनि आइराख्यो। कस्तो देख्नुहुन्छ यो सरकारले के गर्ला, टिक्छ कि टिक्दैन, कस्तो दृश्य देख्नुहुन्छ?
पहिलो कुरा त आन्तरिक मामलामा यो सरकारलाई कसैले चलाउन सक्दैन।
आन्तरिक मामिलामा
मामिलामा यो सरकारलाई कसैले चलाउन सक्दैन, अर्थात् आन्तरिक कारणले गर्दाखेरि सरकार ढल्दैन,
त्यसको प्राविधिक पक्ष बलियो छ।
बलियो छ हैन।
हजुर।
किनभने सङ्ख्यातन्त्र हो यो। आज जुन हामीले लोकतन्त्र भनेका छौँ त्यो सङ्ख्यातन्त्र हो, त्यो सङ्ख्यातन्त्र मनग्गै छ, आन्तरिक कारणले गर्दाखेरि ढल्ने परिस्थिति छैन,
जस्तै विपक्षी दलहरूले संसद अवरुद्ध गरे, चल्न नदिए पनि त्यो ढल्न सक्ने अवस्था रहँदैन त्यहाँ।
रहँदैन। पहिलो कुरा। दोस्रो कुरा के हो भने नेपालका सरकारहरू जति ढलेका छन् त्यो आन्तरिक कारणले मात्रै ढलेका छैनन्, अन्तर्राष्ट्रिय कारणले पनि ढलेका छन्। र त्यसलाई चाहिँ विशेष गरेर हामीले हेर्ने हो भने 62-63 पछि झन् घनीभूत रूपमा ती कुराहरू चाहिँ बाहिर आएका छन्।
आन्तरिक भन्दा बाह्य नै चाहिँ हजुरको मूल भयो।
बाह्य कारण नै चाहिँ मूल भइरहेको छ, मूल बाह्य कारण भइरहेको छ। त्यसले गर्दाखेरि सरकार ढल्छ ढल्दैन भन्ने कुरा चाहिँ बाह्य अथवा जसले टेको लगाएको छ त्यो टेको लगाएको जुन रणनीति हो त्यो रणनीति चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। त्यसमा चाहिँ हामीले के कुरा चाहिँ बिर्सिनु र चाहिँ के कुरा चाहिँ हामीले सधैँभरि चाहिँ स्मरणमा राख्नुपर्छ भन्दा प्रदीपजी, ठुला शक्ति राष्ट्रहरूको कसैप्रति चाहिँ मित्र पनि हुँदैन, कसैप्रति शत्रु पनि हुँदैन, अथवा चाहिँ कसैलाई माया पनि गर्ने होइन, कसैलाई दया पनि गर्ने होइन। उसको लागि उसको आफ्नो राष्ट्रिय स्वार्थ सबैभन्दा माथि हुन्छ। त्यसमा चाहिँ जुन दिनसम्म चाहिँ सर्भ गर्न सकिन्छ त्यो दिनसम्म चाहिँ कुर्सीमा बस्ने हो। त्यो त ओलीजीलाई पनि त देखाइदियो नि त, उहाँ त सर्भ गरुन्जेल त बस्नु भएको थियो नि त। जुन दिन अलिकति चाहिँ सर्भ गर्न मलाई कठिनाइ हुन्छ भन्ने खालको उनलाई चाहिँ लाग्यो भनेपछि फेरिहाल्छ। किनभने हाम्रो आफ्नो जगभन्दा पनि अन्तर्राष्ट्रिय खेलाडीहरूको जगमा चाहिँ नेपालको राजनीति हिँड्दै गर्दाखेरिमा चाहिँ वास्तवमा चाहिँ नेपालीहरूलाई चाहिँ सधैँभरि सङ्कटपछि सङ्कट र एउटा अस्थिरताको लामो कालखण्ड चाहिँ हामीले गुजार्नु परेको स्थिति हो। त्यो भएको कारणले यहाँनिर चाहिँ के हो भन्दाखेरि सरकार कति जान्छ जाँदैन, यदि जनमतलाई नै आधार मानिने 5 वर्ष जानुपर्छ।
जनमतलाई आधार मान्ने हो भने चाहिँ त्यस्तो कुरा, तर नेपाल हजुर
तर नेपालमा चाहिँ जनमतले मात्रै काम गर्दो रहन्छ। नेपाल त कता कता इमोसनले काम गरिरहेको छ होइन, एल्गोरिदमले काम गर्छ होइन। कतिपय अवस्थामा चाहिँ एउटा चाहिँ भावनात्मक चाहिँ तपाईँको आवेगमा चाहिँ काम गरिरहेको हुन्छ। अनि यस्तो परिस्थितिमा चाहिँ सरकार यति नै जान्छ भनेर भन्ने होइन कि संसदीय अभ्यासका हिसाबले सरकार 5 वर्ष जानुपर्ने हो। तर नेपालको इतिहासमा कुनै पनि सरकारले 5 वर्षको कार्यकाल पुरा नगरेकोले चाहिँ आशंका आइरहेको हो।
यसलाई यो नेपाल सरकारको विषयमा जे आजको परिस्थिति छ यसलाई हामीले प्रष्ट रूपमा चाहिँ बुझौँ। जस्तै नेपालको राजनीति अथवा नेपालको यो सत्ता नेपालीको हातमा छैन।
त्यो त 62-63 पछि नै छैन नि।
आजको दिनमा
नेपालीलाई त कहिले पनि निर्णायक हुन दिइएन नि त।
पनि नेपाल एउटा प्रयोगशालाकै श्रृङ्खलामा अगाडि बढिराखेको छ।
निरन्तर तपाईँले यो संविधानलाई जब कन्टिन्यू गर्नुभयो नि, बडो राम्रो अवसर आएको थियो कि भदौको 23 24 गते जुन आन्दोलन भयो, यो संविधानलाई खारेज गरेर चाहिँ एउटा अन्तरिम संविधान लिएर आएर नेपाली जनतालाई चाहिँ जुन खालको अप्ठ्यारो भइरहेको थियो त्यो फुकाउनको लागि एउटा ठुलो अवसर थियो।
हजुर।
तर खेलाडीले त्यो हुन दिएन, त्यो पनि अन्तर्राष्ट्रिय खेलाडीले। अब नेपालमा चाहिँ जति कुरा गरिन्छ होइन, कहीँ न कतै चाहिँ कनेक्सन भइरहेको हुन्छ। समय सीमा तोक्ने त स्थिति नै छैन। उहाँको सरकार गए पनि उहाँको राजनीति एज it is रहन्छ। अरूको सरकार जाँदै गर्दाखेरि राजनीति खस्किन्थ्यो नि, बालेनको त होइन। बालेनको सरकार जाँदै गर्दाखेरिमा पनि बालेनजी फेरि रिभिजिट गरेर रिभाइभ भएर आउने सम्भावना चाहिँ त्यति नै छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनलाई उमेरले उनको चाहिँ सबै कुराले साथ दिएको छ।
त्यो भएकोले बालेनजीलाई जसरी हिजो 30-35 वर्षसम्म चाहिँ पालै पालो गरेर काङ्ग्रेस एमाले पहिलो 62-63 भन्दा अगाडि र तत्पश्चात चाहिँ माओवादी आइसिआइसी चाहिँ काङ्ग्रेस एमाले माओवादी मिलेर जसरी चाहिँ प्रधानमन्त्रीलाई एउटा म्युजिकल चेयर बनाइरहेका थिए, त्यो म्युजिकल चेयरको चाहिँ जुन घटनाक्रम हो त्यो चाहिँ बालेन शाह सरकारको पालोमा चाहिँ हुँदैन। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यदि बालेनजी विफल हुने हो भने यो व्यवस्था नै विफल हो।
बालेनजी विफल हुने हो भने
भनियो भने यो व्यवस्था नै विफल हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो खेलाडीहरूले व्यवस्थालाई स्थायी राख्ने, पात्रहरू चाहिँ आफ्नो अनुकूलताले चाहिँ खेलाउन सकिन्छ भने खेलाउने।
कति अनुकूलता छ? जस्तै यो 12 बुँदेको जगमा जे यहाँ प्रयोगशाला खेल खेलिरहेको छ त्यो खेलमा चाहिँ बालेन शाह लामो समयसम्मको खेलाडी हुन सक्छन्?
12 बुँदे त एक हिसाबले करिब करिब सकिएको अवस्था हो, प्राविधिक रूपमा मात्रै छ आज। वास्तवमा संविधान पनि प्राविधिक रूपमै छ होइन, नत्र भने चाहिँ त त्यत्रा मान्छे चाहिँ ज्यान गुमाए होइन, त्यत्रा भाइ बहिनीहरूले, त्यत्रा प्रहरीहरू पनि चाहिँ शहीद भए होइन। यो सबैलाई हेर्दाखेरि त के के पाउनुहुन्छ? हाम्रो जगमा केही कुरा छ र? छैन नि त। त्यसले गर्दाखेरि यो सबै के हो त भनेर भन्दाखेरि चाहिँ हाम्रो जगमा नभएकोले चाहिँ हाम्रो जगमा चाहिँ खडा गरिएको जो पात्र हो,
हजुर हजुर,
त्यो पात्रहरूले चाहिँ त्यो कुरालाई कति गहिरोसँग बुझेका छन् त्यसले चाहिँ निर्धारण गर्छ। जस्तो बालेन शाहको हकमा उहाँले चाहिँ जुन खालको पछिल्लो चाहिँ एक महिना काम गर्दै गर्दाखेरिमा आश देखाउनु भएको थियो, त्यो आश आज निरन्तर छ कि छैन भन्दाखेरि चाहिँ पक्कै पनि छैन।